तिमीहरू स्कुल गएर आएको हो? मैले भिडियो बनाउँदै थिएँ ठिक्क स्कुलबाट आउँदाखेरि। खोइ त विवशहरू कतिखेर आउँछन् अरे? हँ? आज चाहिँ म यहाँनिर यता माथि नानीहरूलाई लिन जाँदैछु स्कुलबाट। अरू स्कुलले त आए, हाम्रो केटाकेटी आएनन्, कता गएछन्। यो म भिडियो गर्दै गर्दै जान्छु, कहाँनिर आउँदै रहेछन् अनि मैले भिडियो तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर पानी पनि पर्न लागिरहेछ, पुरा धुमिएको छ आकाशतिर हो, आकाशतिर पुरै धुमिरहेछ। अनि यहाँबाट मैले भिडियो खिच्दै खिच्दै जाँदैछु, केटाकेटी कहाँनिर आउँदै रहेछन्। यता त बाटोतिर देखिँदैन, यो चाहिँ रोडै रोड छ। यहाँबाट स्कुल चाहिँ ऊ माथि डाँडामा छ, ऊ त डाँडामा छ स्कुल चाहिँ, जङ्गलभित्र देखिँदैन रहेछ। अनि यताबाट मैले खिच्दै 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 जाँदैछु, स्कुलबाट केटाकेटी आएनन्। यताबाट यस्तो दामी देखिँदो रहेछ। अनि ऊ त्यो आउँदैछन् क्या र, यिनीहरू नै हुन् कि अरू नै हुन् कि? ऊ त्यहाँनिर कतिजना आउँदैनन्, 1 2 3 4 जना। अनि यहाँनिर शिल्पा आइछ। हजुर, के छ शिल्पाको खबर? यहाँनिर आइपुगेछन् शिल्पा। अनि स्कुल गएर हो? ए तिमी पनि स्कुल गएर आएको हो? ए बिन्छा पनि स्कुल गएर आएको हो? भाइ पनि स्कुल गएर हो? ए यहाँ मलाई मम्मीले पठाएको लिनलाई पानी आएर। ए यहाँनिर चाहिँ छोरो आइसकेको छ, ऊ छोरी कुद्दैछ। बिनिसा ल्याउ झोला म बोकिदिन्छु, तिमी सक्दैनौ। ल्याउ ल्याउ त यहाँ, तिम्रो झोला ल्याउ न यहाँ। यहाँनिर ल, हिँड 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 हिँड। अब सजिलो हुन्छ। आमाहरूकोमा कुखुरा काटेको छ भाइ, छिटो आइज। आज भात उतै खाने अरे। अनि ए भिडियो गर्दै पाएको त बाबा त। यहाँ हेर न बिन्छा, बिन्छा आज स्कुलमा सरले के भन्नुभयो? स्कुल किन नआउनु भएको भन्नुभयो नि सरले? हँ, मामालाई गएको भन्यो? भनेको कि नभनेको? बिन्छा बोल्दैन त हौ बिन्छा। शिल्पाले आज के पढ्यो शिल्पा? शिल्पा, ए केटाकेटी बोल्दैनन्, के गर्नु। अनि यहाँनिर भेटघाट भएर लिएर आउँदैछु। ल अब हामी चाहिँ यस्तै हो। यहाँनिर यो रोडै रोड हिँड्नुपर्छ। अनि यहाँ रोडबाट त्यो तलदेखि चाहिँ अलिक अप्ठ्यारो छ। घर चाहिँ ऊ तल छ, ऊ टिन देखिँदैन, त्यो तल छ। यता चाहिँ बाँसले छल्दो रहेछ, नदेखिँदैन। अलिकति परदेखि चाहिँ देखिन्छ कि। यस्तो रोडै रोड रोडै रोड हिँड्ने, टक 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 टक। अनि आज खाजा नखानु ल बुनु, कपडा चेन्ज गर्नु, अनि आमाहरूकोमा आउनु ल, मासु खानु कुखुराको।
कुखुरा काटेको आज आमाहरूकोतिर खाने ब्रोइलर। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ, ओह्रालो बाटो छ यहाँनिर चाहिँ। अब अनि हामी त स्कुल गएर आएको। लु हिँड अगाडि, हिँड अगाडि हिँड। यहाँनिर स्कुलबाट आउँदै गरेको हो यहाँनिर। ए भाइ त चप्पल चिप्लेर ड्याम्मै भयो त नि, पछाडि धुलै धुलो भयो त भाइ। ए तल गएर कपडा फेरेर अनि आमाहरूकोमा भात खानु। म ब्रोइलर काटेको आज आमाहरूको घरमा। ए यहाँ अलिक बाटो अप्ठ्यारो छ, त्यही भएर केटाकेटी अलिकति गर्नलाई। घर चाहिँ ऊ तल्लोको हो, ऊ तल छ घर चाहिँ। त्यहाँनिर अब हामी बिस्तारो झर्दैछौँ। अनि यहाँनिर सुँगुर होइन ब्रोइलर, ब्रोइलर पो काटेको। अनि यहाँनिर हामी यस्तो बाटो अलिक अप्ठ्यारो छ बाटो चाहिँ, यहाँबाट यसरी झर्दैछौँ। अब घर पुग्न अझै निकै छ, के गर्ने। यहाँनिर यस्तो गरेर चाहिँ स्कुलबाट हामी झर्दै गरेको, तर केटाकेटीहरू अलिक छिटो झर्दो रहेछन्। मेरो चाहिँ भिडियो गर्दै हिँड्दाखेरि अलिक बिस्तारै हुन्छ यहाँनिर। अनि यहाँ पानी पनि पर्ला पर्ला जस्तो भएको छ आज, पानी आउँछ कि के हुने हो। यस्तो अप्ठ्यारो छ अलिक बाटो चाहिँ, यता अलि रोड छैन, रोड चाहिँ माथि मात्रै छ, घरमाथि। अब यहाँनिर यस्तो गरेपछि हाम्रो घर चाहिँ ऊ तल छ, त्यहाँनिर छ मेरो घर चाहिँ। अनि यहाँनिर यसरी शिल्पा अब घर जाने होला होइन शिल्पा? अनि लुगा फेरेर आमाहरूकोमा है भात खानु। रेडी भइरहेको, हामी निस्किँदैछौँ। यताबाट हिँड बुनु, यताबाट लडिस भने नि अनि फेरि म बिन्चाको। अब हामी घर आउन लागेको छ स्कुलबाट घर। यहाँनिर ओह्रालोमा त मेरो खुट्टा दुखेर हिँड्नु त भएको छैन। यहाँनिर त्यो घर चाहिँ त्यहाँ छ। अब फेरि हामी आइपुग्यौँ। कतिवटा भिडियोमा घरै घर मात्रै खालि देखाएको देखाइ गर्नुपर्छ, के गर्नु। वरिपरि भिडियो खिच्दाखेरि अब कहिले घुम्नु हिँड्नु, कहिले भैँसी गोठाला गर्ने, कहिले स्कुलबाट नानीहरू आउँदाखेरि यसरी भिडियोहरू यही घरसम्मको देखाइराख्नुपर्छ। जे होस् जहिले घर जहिले घर, अनि त्यस्तै हो। ल आजको ब्लग चाहिँ यति नै बनाउनु पर्यो। अब फेरि पछि पछि फेरि अरू ब्लगहरू पनि बनाउँला। ल रमाइलो खोटाङ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। Bye bye.